नमस्कार। सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार र स्वागत व्यक्त गर्दै हामी नेपाली विषयको यस 8 बजेदेखि 9 बजेसम्मको टाइममा प्रत्यक्ष जुम मार्फत अर्थात् एसई पाठशाला इन्स्टिट्युसन मार्फत जोडिरहेका छौँ र तसर्थ आज सधैँ झैँ 8 बजेदेखि 9 बजेसम्म हामी जोडिसकेका छौँ। टाइममा म टाइममै जोडिसकेको जस्तो लाग्यो। तपाईँहरू के छ खोइ, कसैले पनि नमस्कार सम्पूर्ण भाइ बहिनीहरूमा केही प्रतिक्रियाहरू, मेरो आवाज सुनिरहनु भएको छ कि छैन?
सुनिरहेको छु।
नमस्कार।
त्यही त, अब यति धेरै टेक्निकल कुराहरू मलाई पनि थाहा हुँदैन, अनि त्यही भएर कतिपय म बोलिरहेको हुन्छु, अब तपाईँहरूले सुन्नु भएन भने त फेरि मैले बोलेको कुनै औचित्य नै भएन। त्यही भएर मैले हेलो हाई नमस्कार भनेर हुन्छु क्या है त, त्यो बेलामा प्रतिक्रिया दिनु होला। ओके, ल हामी कुन टपिकको विषयमा कुरा गरिरहेको थियौँ थाहा छ तपाईँहरूलाई? हामी लक्ष्मीप्रसाद देवकोटाको जीवनीको बारेमा पढ्दैछौँ, राइट?
हजुर सर।
हो, अब यो जीवनी पनि मैले हिजो अस्ति नै चर्चा गर्दाखेरि यहाँबाट पढ्नुपर्ने कुरा के हो र के के कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ र कस्तो कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ भन्ने कुराहरू यो लक्ष्मीप्रसाद देवकोटाको जीवनीको विवरण अथवा संक्षिप्त, त्यति धेरै नै छैन है, संक्षिप्त रूपमा लेखिदिएको छु। त्यो कुराहरूलाई याद गर्ने प्रयत्न गर्नुहोला। त्यो याद गर्नुभयो भने तपाईँलाई यो लक्ष्मीप्रसाद देवकोटाको जीवनीको बारेमा कुनै पनि कुराहरू भन्न होइन लेख्न सहज हुनेछ। त्यो तपाईँलाई याद गर्ने तरिका पनि सजिलो लेखाइदिएको छु। त्यति धेरै पनि मन मस्तिष्कमा बस्यो भने, अट्यो भने हामी सहज रूपमा यो टपिकको बारेमा कुरा गर्न सक्छौँ है त, लेख्न सक्छौँ। अब हामी यस लक्ष्मीप्रसाद देवकोटाको जीवनीको बारेमा हामीले हेरिसक्यौँ है, अनि पढिसक्यौँ। तपाईँहरूले पनि त्यसलाई पढ्नुभयो होला एक दुई पटक। अब यहाँ अरू अरू अभ्यासहरू, अरू अरू कुराहरू चाहिँ त्यो तपाईँले आफ्नो क्लासमा अथवा आफ्नो स्कुलमा टिचरहरूसँग पनि समन्वय गर्न सक्नुहुन्छ र त्यहाँ एकदमै सजिलो भाषामा दिएका शब्द र तिनीहरूको बिचको अर्थ जोडा मिलाउनुहोस्, रेखाङ्कित गरिएका सञ्चित शब्दहरूको पुरा नाम लेख्नुहोस्, यो दिएको पदावलीहरूको आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो जति पनि अभ्यास छ, एक्सर्साइजहरू छ, यो तपाईँहरूलाई त्यहाँ अब एक वर्षसम्म पढाउनको निमित्त दिएको एउटा कन्टेन्ट हो र हामी त त्यति धेरै पढ्दैनौँ, त्यति धेरै हामी विषयवस्तुमा हामी छलफल गर्दैनौँ। अनि बोध अभिव्यक्तिमा दिएको छ, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। त्यहाँ सरले सोध्नुहुन्छ, तपाईँहरूले भन्नुपर्ने हुन्छ, तपाईँहरूले भन्न सक्नु भएन भने अनि त्यसपछि सरले तपाईँलाई, शिक्षकले तपाईँलाई भन्नुहुन्छ है, त्यो उच्चारणहरू चाहिँ क्लियर उच्चारण गर्नुपर्छ भनेर तपाईँहरूलाई सिकाउनुहुन्छ। किनभने धेरै विद्यार्थीहरूलाई करेक्ट प्रोनाउन्सिएसन गर्न पनि नसक्ने अवस्था हुन्छ, त्यही भएर टिचरहरूले यो कुरा तपाईँहरूलाई सिकाउनुहुन्छ है त। त्यसै लक्ष्मीप्रसाद देवकोटाको जीवनी पालै पालो स्वर सस्वर वाचन गर्नुहोस्। यो तपाईँलाई दिएका प्रश्नको उत्तर भन्नुहोस्। लक्ष्मीप्रसाद देवकोटाको जीवनी, देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ, यो सामान्य प्रश्नहरू हो। जीवनीको अन्तिम अनुच्छेदको सार वाक्यको कुन हो भन्छ, त्यो अनुच्छेद लास्टमा दिएको अनुच्छेद पढ्ने, यहाँबाट भनिएको मुख्य कुराहरू के के हुन् भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्छ। दिएको अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो पनि त्यति धेरै गाह्रो जस्तो लाग्दैन है। दिएका घटना सन्दर्भ कुन कुन सालमा भएका हुन् जीवनीका आधारमा लेख्नुहोस्। लक्ष्मीप्रसाद देवकोटाको जन्म, अब मनदेवी चालिसासँग विवाह कति सालमा भयो, म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण कहिले गरे, आइएससी परीक्षा उत्तीर्ण कहिले गए भनेको यो साल तपाईँहरूले बुकबाट हेरेर हैन थाहा पाएर यहाँ लेख्न सक्नुहुन्छ र यो कुरा तपाईँले टिचरलाई देखाउन सक्नुहुन्छ। अब दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अलिकति यो लामो प्रश्नहरू छन्। लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनमा कस्ता उतार चढावहरू आए उनको जीवनीका आधारमा लेख्नुहोस् भनेको छ। तपाईँले त्यहाँ पढेर बुझेर लेख्नुपर्ने हुन्छ। त्यति धेरै यो गाह्रो टपिक होइन। देवकोटामा रहेको देशप्रेम र क्रान्तिको चेतनाको वर्णन गर्नुहोस् भनेको छ। देशप्रति सोचेको र देशमा भएका राजतन्त्रको बारेमा अथवा तानाशाहीको बारेमा चाहिँ जनताहरूलाई जनचेतना फैलाउने होइन, अनि एउटा मानवतावादीको कुरा वर्णन गर्ने अथवा हामी गरिबीलाई लुकाएर बस्न हुँदैन अथवा गरिबीलाई हेप्ने मान्छे त्यो मान्छे होइनन् भन्ने खालका कुराहरू गरेका छ। त्यसैले यहाँ दिएका छन्। अब यहाँको मेन पोइन्ट भनेको चाहिँ तपाईँले 7 नम्बरको व्याख्या गर्नुहोस्। हेर्नुहोला, देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँगुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भन्ने यो प्रश्न अथवा यो जटिल प्रश्न, यो दिएको सार मूल भाव के हो, यसले किन यस्तो शब्द चाहिँ यहाँ लेखिएको अथवा यो वाक्य किन बनायो, प्रश्न किन बनायो भन्ने कुरा चाहिँ एकदमै अथाह छ। यो प्रश्नले धेरै कुराहरू बोकेका छन्, यो प्रश्नले धेरै कुराहरू यहाँ अडेका छन्। यहाँ के भन्छ भन्दाखेरि चाहिँ देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँगुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र क्या। जस्तै कुनै पनि बाढी भेल होइन उर्लेर आएपछि एउटा सुरुङ यो बाटोबाट जानुहोस् भनेर देखाएको हुन्छ, तर भेलको त्यो तीव्रता र एकदमै गति धेरै र पानीको एमाउन्ट प्रवाह धेरै भएपछि त्यो सुरुङलाई पनि भत्काएर छेडेर त्यसलाई लिएर जाने खालका अवस्था सिर्जना हुन्छ। त्यसैले लक्ष्मीप्रसाद देवकोटा जुन चाहिँ जन्म लियो है, लक्ष्मीप्रसाद देवकोटाले नेपाल देशभित्र त्यति बेला राजतन्त्र, तानाशाही है, अरू राजाको शासन, निरङ्कुशता जस्ता कोही मान्छे राजाप्रति बोल्ने बित्तिकै उसको जिब्रो काटिदिने अथवा उसलाई नजरबन्द गरिदिने त्यस्ता समयमा त्यस्ता बेलामा पनि जुन लक्ष्मीप्रसाद देवकोटाले दिएका अभिव्यक्ति, सचेतनामूलक होइन सन्देशहरू र साहित्यको तर्फबाट चाहिँ जनताहरूलाई उजागरण गरेको होइन, त्यो कुराहरू लेख्दा एउटा त्यो टाइमिङमा उसलाई समातेर राख्न सकिएन किन, र उसको जस्तो प्रतिभा भएका व्यक्ति जुन अब अहिले कसैसँग तुलनै गर्न सकिँदैन भन्ने खालको भाव यहाँ प्रकट गरेको छ। त्यो विषयमा चाहिँ हामीले अब लेख्नुपर्ने हुन्छ है, त्यो बेलामा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यही व्याख्या गरेर दुईवटा 7 नम्बरको दुईवटा क्वेसन्स चाहिँ हाम्रो लागि जटिल बन्नेछ अथवा एकदमै यो गाह्रो क्वेसन चाहिँ यही हो। त्यसैले अब हामीले लेख्ने कोसिस गर्नुपर्ने हुन्छ। बुझ्नुभयो सम्पूर्ण भाइ बहिनीले?
हजुर सर।
अब अरू कुरा हामी लेख्दैनौँ, डाइरेक्टली यो कुरामा जान्छौँ। त्यहाँबाट धेरै कुरा पढ्नु पर्दैन, यही व्याख्या गरेर टपिक हामी पढ्छौँ। तपाईँहरूले पनि यसलाई लेख्ने कोसिस गर्नुहोस् र पढ्ने कोसिस गर्नुहोस् है। ल, 7 नम्बरको क को उत्तर है, डाइरेक्टली लेख्नुहोस् है। अब यहाँ डाइरेक्टली लेख्दाखेरि के लेखिन्छ भन्दा जस्तै सप्रसङ्ग व्याख्या र व्याख्या गर्दाखेरि कक्षा 10 का नेपाली किताबको पाठ है 5 जुन चाहिँ लक्ष्मीप्रसाद देवकोटाको जीवनी टपिकबाट चाहिँ यो वाक्य उद्धृत गरिएको हो। यसका सन्दर्भमा आएका यो प्रश्नको बारेमा अब हामी व्याख्या वर्णन गर्न गइरहेका छौँ अथवा आफूले जानेको बुझेको कुरा लेख्न गइरहेका छौँ भनेर यो अलिकति हेडलाइनलाई कम्प्लिट गर्छ। त्यो सबैलाई लेख्न आउँछ, त्यो सबैले भन्न आउँछ र सबैले त्यो कुरा लेख्न सकिन्छ, त्यो मुख्यता होइन। त्यसकारण अब हामीले के चाहिँ याद गर्ने, कहाँबाट सुरु गर्ने भन्ने विषयमा चाहिँ म यहाँ सरसर्ती लेख्न गइरहेको छु। तपाईँहरूले पनि यो लेख्ने प्रयत्न गर्नुहोला। ओके, बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर सर।
ल लेख्नुहोस् अब। नेपाली साहित्यका विराट प्रतिभा भएका महान पुरुष लक्ष्मीप्रसाद देवकोटा को सन्दर्भमा भनिएको यो भनाइले उनको असीमित सृजनशीलता र तत्कालीन निरङ्कुश अनुदार चरित्र बीचको तीव्र टकरावलाई दर्शाउँछ। यो सुरुको पोइन्टमा हामीले लेख्यौँ नेपाली, त्यो जुन हामीले कक्षा 10 का होइन नेपाली किताबको पाठ 5 लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कुरा बुझ्नुभयो नि, यो वाक्यांश साभार गरिएको हो जुन कुरा लक्ष्मीप्रसाद देवकोटाको बारेमा उत्कृत गरिएको छ भनेर लेखेपछि अब त्यसपछि यो कुरा नेपाली साहित्यका विराट प्रतिभा भएका महान पुरुष लक्ष्मीप्रसाद देवकोटाको सन्दर्भमा भनिएको यो भनाइले उनको असीमित सृजनशीलता र तत्कालीन निरङ्कुश शासनको अनुदार चरित्र बीचको तीव्र टकरावलाई दर्शाउँछ। डाइरेक्टली झगडा परे जस्तो क्या, डाइरेक्टली सङ्घर्ष र शक्ति र सङ्घर्षको यहाँ तालमेल नमिलेर जुन कुरा चाहिँ चिरफार गर्नको निमित्त ऊ सक्षम भएको हो भन्ने कुरा चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ है। बुझ्नुभयो? अनि यो पोइन्ट लेखेपछि अब तल एउटा लाइन छोडिदिने है, लाइन छोडेपछि अब सुरु गर्ने। उनको विचार, कल्पना, सृजनशीलता, अथाह र गतिशील थिए। महासागर जस्तो चेतना व्यापक थिए। उनले कविता, महाकाव्य, खण्डकाव्य, निबन्ध र नाटक जस्ता विधामा कलम चलाएका थिए। उनका कृतिहरू मुनामदन, सुलोचना, शकुन्तला आदि प्रसिद्ध थिए। यो पोइन्टलाई एउटा लाइन छोडेर यो पोइन्ट लेख्ने, तर यो पोइन्ट सबै एकै ठाउँमा लेख्ने। यो माथिकोलाई छोडिदिने। यो उनको विचार, कल्पना, सृजनशीलता अथाह र गतिशील थिए। महासागर जस्तो उनको चेतना व्यापक थिए। उनले कविता, महाकाव्य, खण्डकाव्य, निबन्ध, नाटक जस्ता विधामा कलम चलाएका थिए। उनका कृतिहरू मुनामदन, सुलोचना, शकुन्तला आदि प्रसिद्ध थिए। अझै दुई तिनवटा तपाईँको बुकमा भएका कुराहरूलाई जोडिदिन सक्छ, अझै लेखिदिन सकिन्छ है। अब यही पार्टमा यो माथिको मेटाउ यो।
हुन्छ गुरु, मेटाउनु न।
यही अनुच्छेदमा लेख्दै जाने है। यो अनुच्छेदमा नछोड्ने, यही अनुच्छेदमा अब फेरि एउटा यही अनुच्छेदमा अब यो लेखेको वाक्य पनि जोडिदिने। उनी मानवतावादी, स्वतन्त्रवादी र स्वच्छन्दताका पक्षधर थिए। उनको सोच विचार कतै पनि कसैले पनि बाँधेर राख्न सक्दैनथ्यो। त्यही सन्दर्भमा टेकेर यस वाक्य यस वाक्यमा दिएको महासागर जस्तो विचार कुनै एउटा खाली ठाउँमा जम्मा गरेर राख्न सक्दैन र महासागरलाई सुरुङभित्र कसिएर र दबाएर राख्न सक्दैन भन्ने आशय व्यक्त गरेका छन्। यो ठ्याक्क तपाईँको एउटा पोइन्ट यो भयो है। फेरि हामीले लेख्नुपर्छ, धेरै लेख्नुपर्छ, लामो लेख्नुपर्छ। त्यहाँ मैले इन्डिङ गरिरहेको छु, तर पनि यति पनि तपाईँले कति बेला लेख्नुभयो भने आधा मार्क्स पाउन सक्ने सम्भावना हुन्छ। तर यतिले यो पुगेको छैन, किनभने तपाईँलाई यो सार सबै अब यो कुरा चाहिँ यही प्रश्नमा तपाईँले जति निबन्ध पढ्नु भएको छ त्यो निबन्धको औचित्य केही छैन, तर यो जुन अहिले लेखाएको कुरा पढ्नुभयो भने तपाईँले अथाह कुरा बुझ्नुहुन्छ क्या, धेरै कुरा बुझ्नुहुन्छ। त्यसैले यहाँ भनेको छ, उनको विचार, कल्पना, सृजनशीलता अथाह र गतिशील थिए। महासागर जस्तो उनको चेतना व्यापक थिए। उनले कविता, महाकाव्य, खण्डकाव्य, निबन्ध, नाटक जस्ता विधामा कलम चलाएका थिए। उनका कृतिहरू मुना मदन, सुलोचना, शकुन्तला आदि प्रसिद्ध थिए। उनी मानवतावादी, स्वतन्त्रतावादी, स्वच्छन्दताका पक्षधर थिए। उनका सोच विचार कतै पनि र कसैले पनि बाँधेर राख्न सक्दैनथ्यो। त्यही सन्दर्भमा टेकेर यस वाक्यमा भनिएको महासागर जस्तो विचार कुनै एउटा खाली ठाउँमा जम्मा गरेर राख्न सक्दैन र महासागरलाई सुरुङभित्र कसिएर वा दबाएर राख्न सक्दैन भन्ने आशय व्यक्त गरेको अथवा गरेका छन्। सकियो। यो एउटा तपाईँले बुझिदिने एउटा पोइन्टलाई इन्डिङ गरेको कुरा हो। अझै लेख्नुपर्छ, किनभने त्यहाँ अझै टकरावको कुरा गरेको छ होइन, समर यो त अहिले सुरुङभित्रको एउटा कुरा दिएको छ। अब हामीले त्यहाँ महासागर जस्तो प्रतिभा राणा शासनको कुरामा हो। अब निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी चाहिँ बस्न सक्थ्यो भन्ने कुरा हामीले यहाँ टिप्पणी गरेका छौँ। अझै छ त्यसमा एउटा पोइन्ट, जुन कुरा चाहिँ टकराव एउटा राणा शासन विरुद्ध र राजा विरुद्ध कसरी खनिएका थिए र जनतालाई चाहिँ कसरी चाहिँ आफ्नो तर्फ र एउटा उन्मुक्तिको बाटोतिर कसरी जान सकिन्छ भन्ने कुरामा चाहिँ उसले आफ्नो कुरा राखेको थियो, व्यापक कुरा राखेको थियो। त्यो कुरा चाहिँ उसले बुझ्नु ए त्यो कुरा चाहिँ उसको के थियो त, एकदमै डेन्जरै थियो। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
ल, यो अब मेटाउँदा हुन्छ?
हुन्छ गुरु।
ल, मेटाएँ मैले। ल।
सर, एकैछिन, म स्क्रिनसट गर्छु है।
ए ल ल।
भयो सर।
ल, अब यो अहिले हामीले लक्ष्मीप्रसाद देवकोटाले गरेका यो महत्त्वपूर्ण योगदानको बारेमा लेख्यो। अब त्यहाँ छ निरङ्कुश शासनको सुरुङभित्र भनेको छ नि त। अब निरङ्कुश होइन शासन गर्ने व्यक्तित्वहरूले के के गर्न खोजे, कस्ता कुरा गर्न खोजिरहेको छ भन्ने कुरा पनि हामीले त्यहाँ उद्धृत गर्नुपर्ने हुन्छ। जुन कुरा राणा शासनको बेलामा कस्ता कस्ता व्यवहारहरू देखाएका थिए, यो कुरा चाहिँ हामीले लक्ष्मीप्रसाद देवकोटाको टपिक पढेर हामीले बुझ्यौँ। त्यहाँबाट धेरै कुरा नलेखे पनि थोरै समग्रमा हामीले लेखिदिन सक्छौँ र त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यो कुरामा चाहिँ तपाईँहरूले आफ्नो मध्यनजर राख्नुपर्ने हुन्छ। अब त्यो प्याराग्राफ छोड्नुहोस्, फेरि ठ्याक्क प्याराग्राफ छोडेर फेरि लेख्नुहोस्। निरङ्कुश शासन सत्ता है, निरङ्कुश शासन सत्ता अत्यन्तै क्रूर अनुदार, पीडादायक र निरङ्कुश थिए। अब यो कसको बारेमा भनेको छ भने निरङ्कुश शासन सत्ताको बारेमा क्या कस्ता थिए भन्ने कुरा चाहिँ आफैले लेखिदिने हो। त्यहाँ यो वाक्यांशहरू भेट्न नसक्ला, आफैले बुझाइदिने। निरङ्कुश शासन सत्ता अत्यन्त क्रूर, अनुदार, अरूलाई अब सहयोग नगर्ने, पीडादायक, कसैलाई बोल्न नसक्ने। निरङ्कुश भनेको उसको अगाडि केही कुरा बोल्यो भने उसले त्यहाँ के त जन्म कैदसम्म पनि अथवा मृत्युदण्डसम्म पनि, फाँसीको सजायसम्म पनि भन्ने अथवा गर्ने खालका शासन थिए भन्नु है। त्यस बेला राणाहरूले जनतालाई अशिक्षित र अन्धकारमा राख्न चाहन्थे, किनभने उनीहरूको सत्ता सुरक्षित रहोस् ताकि कसैले पनि शासन विरुद्ध आवाज बुलन्द गर्न नसकोस् भन्ने चाहना थियो। त्यस बेला अभिव्यक्ति, स्वतन्त्रता, वैचारिक विमर्श र राजनीतिको चेतना कसैलाई पनि लिने आँट र साहस थिएन। यसकारण भन्न सकिन्छ त्यो व्यवस्था सङ्कुचित र अँध्यारो साँघुरो तुरुङभित्र जस्तो अवस्था थियो। ल, अब यो कुरा चाहिँ के हो भन्दा निरङ्कुश शासनको बारेमा के के गरे त्यो बेलामा, निरङ्कुश शासनको बेलामा निरङ्कुश शासनले के के गरेका थिए यहाँ हेर्नुहोस्। निरङ्कुश शासनको सत्ता अत्यन्त क्रूर, अनुदार र पीडादायी र निरङ्कुश थिए। त्यस बेला राणाहरूले जनतालाई अशिक्षित र अन्धकारमा राख्न चाहन्थे, किनभने उनीहरूको सत्ता सुरक्षित रहोस् ताकि कसैले पनि शासन विरुद्ध आवाज बुलन्द गर्न नसकोस् भन्ने चाहना थियो। त्यस बेला अभिव्यक्ति स्वतन्त्रता, वैचारिक विमर्श र राजनीतिको चेतना कसैलाई पनि लिने आँट र साहस थिएन। त्यसकारण भन्न सकिन्छ कि त्यो व्यवस्था सङ्कुचित र अँध्यारो साँघुरो सुरुङभित्रको जस्तो अवस्था थियो। जसरी त्यो भित्र बस्दा मान्छेलाई कति अकस मकस हुन्छ, त्यस्तो अवस्थामा त्यो बेलाको अवस्था थियो भनेर हामी भन्न सक्छौँ। लेख्नुभयो?
एकछिन सर, लास्ट सेन्टेन्स बाँकी।
सर, एकछिन।
यो दुईटा कुरालाई यहाँ मैले नोट गरिरहेको छु, यो बुझ्नु, तपाईँहरूले लेख्दा पनि पहिले बुझ्नु। एउटा यसको थिम के बुझ्नु भन्दाखेरि एकपल्ट लक्ष्मीप्रसाद देवकोटाको बारेमा वर्णन गरिदिने, अब एकपल्ट निरङ्कुश शासनको विरुद्ध के के भएको थियो, कस्तो कस्तो अवस्था थियो होला, यही वाक्य नलेख्ने होइन, सबै त पढ्नु याद त दिमागमा हुँदैन, तर त्यहाँको थेम बुझ्नु होला क्या। थेम भनेको के हो भने लक्ष्मीप्रसाद देवकोटाले के के कुरा गरेका थिए पहिलो अनुच्छेदमा अलिकति वर्णन गरिदिने, 5वटा 7वटा वाक्यहरू लेखिदिने, अनि त्यसपछि यो निरङ्कुश शासनको विरुद्धमा लेखिदिने कस्तो अवस्था थियो, अनि त्यो अवस्था भएकोले नै त्यो तपाईँको साँघुरो सुरुङभित्रको जस्तो शासन थियो भनेर भन्यो। यो अवस्थामा भनेको हो नि त, उसलाई स्वतन्त्रताको कुरा थिएन, अभिव्यक्तिको कुरा थिएन होइन, त्यसपछि उसलाई आफ्नो चेतना राख्ने कुरा थिएन, अनि राजनीति गर्न पाउँदैन थियो। यो सबै कुरा समेटेको चाहिँ राणा शासनको विरुद्धमा थिए, जसकारण उसले कुनै कुरा सुइको पाएको खण्डमा उसले डाइरेक्टली चाहिँ मान्छेलाई समातेर जेल काण्डसम्म गर्न अथवा मृत्युदण्डसम्म दिने अवस्था थियो। कुरा बुझ्नुभयो?
हजुर सर।
म्याडम?
हुन्छ गुरु, मेटाउनु न।
ल, अब फेरि हामी लेख्दैछौँ है। अब फेरि यो के कुरा लेख्नुपर्छ भन्दाखेरि अब जुन अवस्था त हामीले देखाइदियौँ होइन, एउटा लक्ष्मीप्रसाद देवकोटाको कुरा, एउटा तपाईँको निरङ्कुश शासन सत्ताको बेला। अब हामीले त्यहाँ दुईटा कुरा लेख्नुपर्छ। अब यो दुईटालाई नै मिलाएर के के कामहरू चाहिँ गरे त ठ्याक्कै उसको प्रतिभालाई किन रोक्न सकेन। जस्तै अहिले हामीले यसरी यसरी लेखेका छौँ है। अब यो अब तपाईँको म्याथ पनि कतिजनाले त बुझ्नुहुन्छ होला, अब मलाई त्यति धेरै म्याथ त आउँदैन। जस्तै यो हेर्नुहोस्, यो एउटा भनेको तपाईँको लक्ष्मीप्रसाद देवकोटाको बारेमा हामीले अहिले कुरा गऱ्यौँ यहाँ है। अनि यो भनेको अहिले के त निरङ्कुश शासन सत्ताको बारेमा कुरा गऱ्यौँ हामीले है, यो दुइटै। अब यो दुइटै गरिसकेपछि यो निरङ्कुश शासनको सत्ताको बेलामा चाहिँ के कुरा गरे त अब लक्ष्मीप्रसाद देवकोटाले यसलाई यसरी के, जस्तै यो यसरी तान्ने बेलामा त 90 डिग्री परपेन्डिकुलर ट्याक्क बनाउने खालको। अब हामी वाक्यहरू लेख्छौँ, ठ्याक्कै के गरे त, उसको प्रतिभा कस्तो थियो त, यो दुईजनाको बिचमा शक्ति सङ्घर्ष कस्तो चल्यो त भन्ने कुरा चाहिँ अब ठ्याक्क हामी 3 नम्बरमा लेख्छौँ। अनि 4 नम्बरमा चाहिँ हामीले निष्कर्ष लेखिदिनु पर्ने हुन्छ, जुन कुरा तपाईँले बुझेको बुझ्नुभयो कि भएन। अघि हामीले एउटा गऱ्यो लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेखिदियो, तपाईँले मानौ न अहिले त्यहाँ लेखेको 10वटा वाक्य मध्येमा 5वटा वाक्य नै लेखिदिनुहोस्, धेरै लेख्नु पर्दैन, तर 10वटा लेखेको चाहिँ राम्रो लामो हुन्छ। त्यसपछि फेरि निरङ्कुश शासनको बेलामा फेरि 5वटा वाक्य, अब यो दुईटाको टकराव चाहिँ के थियो त, के के कारण चाहिँ परिवर्तन गर्न खोज्यो भन्ने कुरा पाँचवटा। अनि फेरि हामी निष्कर्षमा पाँचवटा वाक्य लेख्यो भने, कम्तीमा 20वटा वाक्य लेख्यो भने त्यसले 5 5.5 मार्क दिन सक्ने अवस्था हुन्छ र दिनै पर्छ।
सर, यो त भाव, एक्सक्युज मी सर, यो त भाव विस्तार होइन?
यो भाव व्याख्या गर हो क्या।
अँ, त्यही व्याख्या गर। अनि यो त 4 मार्क्समा सोध्छ होइन?
हो, त्यही त म भनिरहेको छु। भरे यदि तपाईँलाई यही क्वेसन चाहिँ के अरे भाव विस्तार नगर अनि त्यसपछि त्यो सप्रसङ्ग व्याख्या नगर भनेर सोध्यो भने चाहिँ तपाईँलाई लामो क्वेसनमा सोध्यो भने त हामीले यो सबै लेखिदिन सक्यो नि त। मैले अहिले तपाईँलाई के भने त, यो पाँचवटा वाक्य, पाँचवटा वाक्य, पाँचवटा वाक्य, तपाईँको 15वटा न वाक्य भयो। हामीले 15वटा वाक्य कम्तीमा 4 मार्कमा त हामीले त लेख्न पऱ्यो नि।
हो सर।
बुझ्नुभयो?
हजुर सर।
अनि यदि 10 10वटा वाक्य भयो त लामो हो, ल यसलाई लामो उत्तरमा त वर्णन गर्नुहोस् होइन, यसको भाव सारांश लेख्नुहोस् भन्ने कुरा आयो भने त हामीले यही कुरालाई लेखिदिन सक्छौँ क्या, यसमा घुसाइदिन सक्छौँ भन्न खोजेको। हामीले यसलाई चाहिँ एउटा ठ्याक्कै के भनौँ भन्दाखेरि लामो लङ प्रोसेससँग रिलेटेड विषयमा हामीले चर्चा गरेका छौँ भन्ने कुरा। त्यहाँबाट फिल्टर गरेर तपाईँले 4 मार्क्स हो त, त्यहाँबाट आधा आधा क्वेसन्स, आधा यसरी आधा आधा उत्तरहरू लेख्दै जाँदाखेरि त हामीले 4 मार्क त झिक्न सकिहाल्छौँ नि। कुरा बुझ्नु भने यो क्वेसन्स लामोमा पनि आउन सक्छ है, 7 मार्कमा पनि आउन सक्छ, त्यही भएर यो लेखाइदिएको है। कुरा बुझ्नुभयो नि?
बुझ्यो सर।
बुझ्नुभयो?
हजुर सर।
ल, लक्ष्मीप्रसाद देवकोटाको महासागर जस्तो विशाल पानीको प्रवाहलाई एउटा सानो रुमभित्र या जोड्नुपर्छ। कि घ भत्किन्छ। पोल्छ कि भत्किन्छ। त्यस्तै उनले आफ्नो जीवनमा व्यक्तिको कलम चलाउन प्रयोग शासनको ल यहाँ हेर्नुहोस् है, यसलाई एन्डिङ पोइन्टमा के गरिदिने भन्दाखेरि अब दुइटैको कुरालाई मिनिमाइज गरिदियो कि यहाँ एक थरीले के कुरा गरिरहेको छ भन्दाखेरि राणा शासनको विरुद्धमा बोल्नै नसक्ने, भन्नै नसक्ने, तर त्यो अरू जस्तो व्यक्ति, अरू जस्तो मानिस लक्ष्मीप्रसाद देवकोटा होइनन्। त्यो बेलामा पनि, त्यो टकरावको बेलामा पनि र त्यस्तो शक्ति सङ्घर्षको बेलामा पनि उसले कसैलाई टेरेनन्, उसले कसैलाई पत्याएनन्। यदि मेरो जीवन र त्यो अवस्थामा यदि अब तलमाथि हुन्छ भने पनि उसले आफ्नो जीवनलाई कुनै औचित्यमा राखेनन्। ठिक छ, त्यसको लागि म जान तयार छु। त्यस कारणले हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटाको महासागर जस्तो विशाल र पानीको प्रवाहलाई एउटा सानो सानो सुरुङभित्र जबरजस्ती खोज्दा खोज्दा अथवा राख्न खोज्दा कि त सुरुङ फुट्छ कि त घोटिन्छ। त्यस्तै उनले आफ्नो जीवनमा साहित्यको कलम चलाउन, मानिसहरूलाई चेतना फैलाउनको लागि राणा शासनको सत्ताले हेर्न सकेन र बाँध्न सकेन। ठ्याक्कै सुरुङभित्रको महासागरको पानी पनि बाहिर निस्कन सक्षम भए भनेको मतलब फोडेर होस् तोडेर होस्, त्यो बेलामा शक्ति सङ्घर्षको बेलामा पनि उसले आफ्नो कलम चलाउने विधामा कसैलाई पनि टेरेन, उसले गरेर छाडे। त्यस कारणले त्यहाँ हाम्रो प्रश्नले भने जस्तो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भन्ने टपिकलाई चाहिँ यहाँ उद्धृत गरेको छ। हेर्नुहोस्, ठ्याक्कै तपाईँको यो एकदमै लेन्दी प्रोसेस छ है। यो लेन्दी प्रोसेसमा तपाईँले ठ्याक्कै यो याद गऱ्यो भने तपाईँलाई 4 मार्कमा सोध्यो भने तपाईँले सहज रूपमा यसलाई लेख्न सकिन्छ। बुझ्नुभयो?
हजुर गुरु, बुझ्यो।
हजुर सर।
यो ठ्याक्कै भनेको चाहिँ त्यो दुईटाको अघि मैले लेखाइदिएको थिएँ नि, तपाईँले ठ्याक्कै त्यहाँ 10-10वटा वाक्य 15-15वटा वाक्य लेख्नु पर्छ भन्ने छैन, तर बुझ्नुहोस् क्या के भन्न खोजेको रहेछ, यो प्रश्नको उत्तर लेख्दा कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मुख्य कुरा हो यसको, होइन? व्याख्या गरेको कुरा अनि उता सप्रसङ्ग व्याख्या गरेको कुरा, भाव विस्तारको कुरालाई हेर्दाखेरि चाहिँ यही हो। पहिले तपाईँको त्यो फर्स्ट स्टेजमा के भयो, पहिले आफ्नो बारेमा, त्यसपछि उता गएर अर्कोको बारेमा, त्यो अर्को र बारेमा पहिलेको कुरालाई यसले मिनिमाइज गर्नको निमित्त कस्तो कस्तो कदम चाले, त्यो बेलामा उसले के के अब भन्न खोजेको सङ्घर्षहरू गरे, बिताए, पीडाहरू लिए भन्ने कुरा चाहिँ तलको एन्डिङ पोइन्टमा लेख्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यौँ सर।
ल के मेटाइदिउँ यो?
एकछिन सर।
ठिक छ।
अब।
आवाज आउँछ नि। लेख्नुभयो?
हजुर सर।
ल मैले मेटाएँ। ल कसैले स्क्रिनसट गर्ने हो भने गर्नु होला।
मेटम। अब यहाँ हेर्नु है, बुकमा अब के दिएको छ भन्दा, अब हेर्नुहोस् यहाँ 7 नम्बरको खमा के भनेको छ भने हिउँदोको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटा पर्वत श्रृङ्खलाको भुलभुलाइमा बिलाउने छैन। यो सेकेन्ड व्याख्या गर। फेरि म भन्दैछु, हिउँदको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो ख नम्बरको प्रश्नले के भन्छ भन्दाखेरि क नम्बर र ख नम्बरको लागि हेर्ने हो भने क नम्बर भन्दा सरी ख नम्बर भन्दा क नम्बर धेरै गहकिलो हैन, धेरै गहकिलो र धेरै एकदमै सान्दर्भिक र एकदमै मोस्ट भिभिआई क्वेसन्स हुन सक्छ। यदि तपाईँको यहाँ हेर्नु न बुकमा हिउँदको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटै पर्वतको श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। यसको अर्थ हामी बुझ्छौँ। हेर्नुहोस् है, हिउँद भनेको हिउँद महिना, चिसो महिना, अलिकति मौसम ठन्डा भएको अवस्थामा जन्मिएका मान्छेले अब त्यो अहिले म डिस्क्राइब गर्छु। कहिले पनि एउटा पर्वत र श्रृङ्खला भनेको पर्वत भनेको हिमाल होइन, पहाड अथवा भनौँ न ठुल्ठुला माटाका ढिस्काहरूको भुलभुलैयामा बिलाउने छैन भनेको मतलब त्यति कठोर, त्यति चिसो होइन, त्यति कठ्याङ्ग्रेको अवस्थामा त मान्छे जन्मिएर हुर्किएर ठुलो भयो भने एउटा पहाड, एउटा चट्टानमा चढ्नको निमित्त, त्यसलाई पार गर्नको निमित्त मान्छे सजिलै त्यो मुकाममा अथवा त्यो पदमा, त्यो प्रतिष्ठा अथवा त्यो ठाउँमा पुग्नलाई सजिलो हुन्छ र कतै पनि यो भुलभुलैया पर्न सकिँदैन। भनेको मतलब एउटा पर्वतले मान्छेलाई छेक्नको निमित्त, एउटा पर्वतले छे यो सकिँदैन, यो जान सकिँदैन, म छेक्छु भन्ने खालका यहाँ आशयहरू हुँदैन। त्यो कुनै पनि कदममा यो लक्ष्मीप्रसाद देवकोटाले यो मान्न सकिँदैन। भनेको मतलब यो सबै लक्ष्मीप्रसाद देवकोटाकै बारेमा भनेको इन्डाइरेक्टली रूपमा। अब यसलाई कसरी वर्णन गर्ने भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटा त होइन कार्तिक 27 गते लक्ष्मी होइन पूजाको दिन जन्मेका। अब कार्तिकमा जन्मिसकेपछि मङ्सिर, पुस, माघ अब यसरी आउँदै गर्छ। भनेको मतलब जुन बेला जन्म लिएको मन्थ जुन चाहिँ एउटा भनौँ न समर अथवा तपाईँको यता कोल्ड सिजनमा सबैभन्दा एकदमै गाह्रो बच्चालाई हुर्काउनुको निमित्त भनेको त चिसो मौसममा हो। गर्मी मौसममा त हामी पङ्खा होइन अथवा चिसो ठाउँमा एउटा भनौँ न वातावरणमा हामी लान सक्छौँ, तर चिसो मौसममा बच्चाहरूलाई एउटा भनौँ न हुर्काउनको निमित्त अथवा बचाउनको लागि हेर्नुहोस्, कुनै पनि बच्चालाई न्यानो कपडा लगाएर बाहिर चिसो नलागोस् अथवा बाहिरको वायुले होइन उसलाई के अरे टिप्न नसकोस् अथवा चिसो लागेको खण्डमा उसलाई चाहिँ अब विभिन्न किसिमको रोग ब्याज राखेर जुन चाहिँ आउने भविष्यको निमित्त चाहिँ ऊ सक्षम हुन नसक्ने अवस्था हुन्छ नि त। त्यस्तै त्यो अवस्थामा जन्मिए तापनि, निरङ्कुशको अवस्थामा जन्मिए तापनि ठ्याक्कै त्यसलाई पार गरेर एउटा पर्वतको अगाडि, श्रृङ्खलाको अगाडि, पहाडको अगाडि, हिमालको अगाडि ऊ डराउने खालको र हे म चढ्न सक्दैन भन्ने खालको व्यक्ति थिएन भन्ने आशय चाहिँ यो सेकेन्ड तपाईँको व्याख्याको कुरा हो। कतिजनाले बुझ्नुभयो यो मैले भनेको कुरा? तपाईँहरूले बुझिरहनु भएको छ?
छ गुरु, बुझिरहेको छु।
हो, यो भनेको फेरि यो हिउँद महिनामा अरूको बेला भनेको होइन, यो लक्ष्मीप्रसाद देवकोटाकै बारेमा दिएको कुरा हो। लक्ष्मीप्रसाद देवकोटा त ठ्याक्कै त्यो बेलामा जन्मेको हो नि त होइन। त्यस कारणले गर्दाखेरि यहाँबाट क्वेसन्स यदि आइहाल्यो भने क नम्बरको क्वेसन मोस्ट भिभिआई हो। यदि ख नम्बरको क्वेसन्स आउँछ भने मैले भने अघि नै लक्ष्मीप्रसाद देवकोटाको बारेमा तपाईँले पहिलो हरफमा, पहिले अनुच्छेदमा 5वटा, 6वटा, 7वटा लक्ष्मीप्रसाद देवकोटाको जन्म, लक्ष्मीप्रसादको देवकोटाको जन्म यहाँ भएको हो, धोबीधारा भन्ने ठाउँमा भएको हो, यो भएको, यति गते जन्मेका हुन्, त्यो बेला एकदमै चिसो मौसम हुन्छ, त्यो बेला चाहिँ तपाईँको बाहिर बच्चाहरूलाई लानको निमित्त होइन, हिँड्नको लागि, डुल्नु गर्नको लागि, घुम्नको निमित्त एकदमै असहाय र एकदमै पीडादायक वातावरण हो। त्यो बेलामा बच्चाहरूलाई एउटा आमाले एउटा आफ्नो इष्टमित्रले त्यसलाई सम्हालेर राखेन भने होइन बच्चा हस जुन तरिकाले अगाडि बढ्न नसक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थाको कठिनाइ, कठोर पीडालाई त पार गरेर यदि लक्ष्मीप्रसाद देवकोटा प्रत्येक वर्ष र प्रत्येक महिना बित्दै अगाडि बढ्यो भने उसले चलाएको कलम साहित्यले कुनै पनि पर्वत र श्रृङ्खलाले उसलाई छेक्न सकिँदैन। त्यो पर्वत श्रृङ्खलालाई चिरेर फाडेर है अथवा पार गरेर हिँडेर आफ्नो जुन एटिट्युड के अरे जुन हाइट जुन छ नि ठाउँमा पुग्न सकिन्छ भन्न खोजेको क्या। अब तपाईँलाई एउटा इक्जाम्पल दिउँ न। नेपालको सबैभन्दा सरी विश्वको सबैभन्दा ठुलो होइन अग्ला हिमाल त हाम्रो नेपालमा माउन्ट एभरेस्ट अथवा सगरमाथा नामले चिनिन्छ। त्यहाँ चढ्नको निमित्त अरू देशहरूमा पनि छ नि त, अरू देशमा पनि ठ्याक्कै सगरमाथा जस्तो पहाड हिमाल नभए तापनि ठ्याक्कै त्यो नजिक नजिक हुने, जस्तै 700 मिटर, 750 मिटर होइन अथवा 800 नै मिटर पनि अग्ला 8 किलोमिटरसम्म भएका हिमालहरू छन्। तर त्यहाँ मान्छेहरू चढ्छन् हिँड्छ, तर सगरमाथामै आएर चाहिँ चढ्न पर्यो किन त? अरू हिमालभन्दा सगरमाथा चढ्नको निमित्त एकदमै 99% चाहिँ डिफिकल्ट, एकदमै गाह्रो। तर पनि मान्छे विदेशबाट आएर पैसा तिरेर हाम्रो नेपाल सरकारलाई आफ्नो नाम इज्जत होइन बढाउनका लागि अथवा सम्मान पाउनको निमित्त चढ्न तयार छन्, जुन चाहिँ मृत्युवरण गर्न पनि ऊ सक्षम हुन्छन्। भनेको एउटै हो कुरा, विश्व कीर्तिमान नाम राख्नको निमित्त सगरमाथा जुन मेरो कार्यकालमा अथवा मेरो यो जीवनमा मैले चढेँ, तर तपाईँ बुझ्नु न चढ्ने क्रममा कतियौँ पर्वतारोहीहरू अहिले पनि अल्पत्र र मृत्युवरण गर्नुपर्ने बाटामा लासहरू धेरै छन्, त्यो देखाइँदैन। त्यो हुनेले सक्नेले लिएर आउँछन्, नत्र बाटोमै बस्छन् होइन। मानौँ न तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्षका डेड बडीहरू पनि होला। मान्छे किन त जान्छन् त? त्यो एउटै कुरा, जति डिफिकल्ट भए पनि उसको एम गोल के छ त होइन, अथवा लक्ष्य के छ त? सगरमाथाको शिखर चुचुरोमा पुग्ने, त्यहाँ झन्डा फरफराउने, आफ्नो देशको जति नै गाह्रो भए पनि आफ्नो नाम इज्जत र प्रतिष्ठा निर्माण गर्ने भन्ने मुख्य एजेन्डाको साथ चढ्या हो नि त। लाखौँ करोडौँ खर्च होइन, त्यसो मात्रै लाखौँ करोडौँ खर्चको कुरा छोडिदिनुहोस् न, आफूसम्म पनि व्यक्तिसम्म पनि त्यहाँ मृत्युवरणसम्म हुने सम्भावना बढी हुन्छ, त्यो पनि मान्छे जान्छ होइन। त्यो भनेको मतलब त्यत्रो ठुलो हिमाल पहाडले पनि कसैलाई छेक्न सकिँदैन। तपाईँले सुन्नुभएको होला, दुईवटा खुट्टा नभएका होइन मानिसहरू पनि चढेर कीर्तिमान कायम गर्छन्। किन त? आफ्नो इज्जत र प्रतिष्ठाको निमित्त, नाम चलाउनको निमित्त, अरूभन्दा म फरक छु, अरूभन्दा म राम्रो छु, अरूभन्दा म यो काम गर्न सक्छु भन्ने उसको मेन टार्गेट हुन्छ। कुरा बुझ्नुभयो नि? त्यस कारणले क नम्बर एकदमै मोस्ट भिभिआई हो। अब ठिक छ, ख नम्बरको पनि लेखिदिनु पर्छ भने म लेखाइदिन्छु, त्यसको लागि प्रब्लम भएन। तर क भन्दा ख अलिक सजिलो छ, त्यस कारणले ख को विषयमा हामी कुरा नगरौँ के कसो? मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो भाइ बहिनीहरूले?
हजुर सर।
त्यही त, के गरौँ त, यो खलाई पनि लेखाइदिउँ कि के गरौँ? मलाई लेखाइदिनु पर्ला जस्तो त लाग्दैन है।
पर्दैन सर।
त्यही त। अब हेर्नुहोस् है अर्को, यो लक्ष्मीप्रसाद देवकोटाको साहित्य योगदानको समीक्षा गर्नुहोस् भन्ने चाहिँ यो अलिकति लामो क्वेसन आउन सक्छ। अब यो लक्ष्मीप्रसाद देवकोटाको बारे जीवनी भएकोले यो लक्ष्मीप्रसाद देवकोटासँग रिलेटेड कुरा चाहिँ हामीले पढिराख्नुपर्छ, बुझिराख्नुपर्छ, अरू क्वेसन सोध्दैन। अब समीक्षा गर्नुहोस् भनेको 7 मार्कको क्वेसन, समीक्षा गर्नु। समीक्षा भनेको चाहिँ तपाईँले पढ्नुभयो, तपाईँले बुझ्नुभयो, उहाँले गर्नुभएको कदम राम्रो थियो, सकारात्मक थियो त, अथवा निरङ्कुश सत्ताका शासकहरूले गरेका काम चाहिँ त्यो सकारात्मक थिए त? तपाईँले आफ्नो तर्फबाट मूल्याङ्कन गर्ने, नकारात्मक थिए, यस्तो गर्न हुँदैन थियो, अथवा लक्ष्मीप्रसाद देवकोटाले त्यो बेलामा गर्नुभएको कुरा राम्रो हो, त्यो चाहिँ हामीले पनि अहिले हाम्रो समाजमा भएका होइन गतिविधिहरूलाई त्यसलाई तोड्नुपर्छ, भत्काउनुपर्छ र हामी अघि बढ्नुपर्छ भन्ने उपदेशका साथ हामी अगाडि बढ्नुपर्छ नि त। त्यो समीक्षा गर्नुहोस् भनेर साहित्यको बारेमा लक्ष्मीप्रसाद देवकोटाको जीव जुन एउटा साहित्यको विषयमा चाहिँ यसलाई समीक्षा गर्नुहोस्। उहाँले लेखेका साहित्यहरू जुन चाहिँ अघि नै भने नि, खण्डकाव्य, महाकाव्य, कुरा बुझ्नुभयो नि त, कविता, नाटक, योहरू के के लेखे, कस्ता कस्ता लेखे, यो विषयमा चाहिँ समीक्षा गर्नुहोस् भनेर तपाईँलाई 8 नम्बरको प्रश्न छ। हामी यो विषयमा चाहिँ फेरि विस्तृत रूपमा छलफल गर्नेछौँ। र अर्को कुरा बुझ्नु होला, यहाँबाट हामी यो दुईवटा क्वेसन्सलाई मात्रै मुख्य टार्गेट गर्नेछौँ। अनि त्यसपछि भाषिक संरचनामा हामी जान्छौँ। भाषिक संरचनामा के दिएको छ त्यो विषयमा हामी फेरि कुराकानी गर्छौँ। कुरा बुझ्नुभयो सम्पूर्ण भाइ बहिनीले?
बुझ्यो गुरु।
है। अब कति भयो त टाइम? आजलाई यति नै। ल, 9 पनि ठ्याक्कै बज्न लागेछ। ल, आजलाई यति नै गरौँ है। सबैलाई गुड नाइट। अब भरे तपाईँहरू त्यो वर्ल्ड कपहरू आज त दुवैजना स्पेन र फ्रान्सको छ, अब हेर्ने होला कतिले, अब कतिले नहेर्ने पनि होला है। तर आज मेन फाइनल जस्तै गेम हुन्छ जस्तो लागेर। ल, सबैलाई गुड नाइट है।
सर, तपाईँ कसको सपोर्ट?